कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले असोज 11 गते न्यायाधीश नियुक्तिको विषयमा कठोर टिप्पणी गरे। प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले गरेको दुई न्यायाधीश नियुक्ति लेनदेन र हिसाब मिलानका लागि गरिएको उनको आरोप थियो। उक्त अभिव्यक्ति दिएपछि आफूलाई थुन्न चुनौती पनि दिए। उनको यही अभिव्यक्तिपछि उनी विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो। त्यसपछि उनले मुद्दाको सामना गर्ने बताए पनि यतिबेला उनी रक्षात्मक बन्न बाध्य भएका छन्। हुन त उनको पछाडि नेपाल बार एसोसिएसन खडा छ, तर उनले दिएको अभिव्यक्तिको आशय भने आर्थिक लेनदेन नरहेको भन्दै बार प्रष्टीकरण दिइरहेको छ।
यही न्यायाधीश नियुक्तिकै विषयमा चाहिँ बारको अध्यक्षले न्यायाधीश नियुक्ति चाहिँ त्यो हिसाब किताब मिलानको लागि लेनदेनको आधारमा भयो भनेर बताउनु भयो नि, यो चाहिँ अदालतको अवहेलना हो कि होइन?
होइन, यस्तो लेनदेनको आधारमा भयो भनेर भन्नुभएको छ। अब अदालतको अवहेलना न्याय परिषदको अध्यक्षले न्यायाधीश नियुक्ति गर्नुभयो तर लेनदेनको आधारमा गर्नुभयो भन्ने कुरा छ। किनभने बारले चाहिँ के भनिरहेछ, कार्यदलको एउटा प्रतिवेदन गइसकेको छ, प्रतिवेदन न्याय परिषदले खोलेर त्यसले निर्णय गर्छ भन्ने कुरो भइसकेको छ। भइसक्दाको अवस्थामा त्यो प्रतिवेदनलाई कतै इन्डोर्स नै नगरिकन सर्वोच्च अदालतमा 6जना न्यायाधीश खाली हुनुहुन्छ, त्यो रिक्त 6जनालाई चाहिँ नियुक्ति नगरिकन 2जनालाई मात्रै नियुक्ति गर्ने भनेको कतै लेनदेन त लेनदेन भनेको पैसासँग मात्रै जोडिँदैन, लेनदेन विभिन्न किसिमका लेनदेन हुन्छन्। हिजो भरोसा दिएर अहिले ल्यायो कि ल्याउनै पर्ने भएर कसैसँग सम्झौता गरेर ल्यायो कि आन्तरिक कुरा केही थियो कि विभिन्न कुरा हुन्छ नि त।
तर उहाँले के भन्नुभएको छ भने
त्यो विभिन्न कुराभित्र यो पनि पर्छ भन्ने कुरा हामीलाई चाहिँ लाग्छ होइन।
तपाईँले हिसाब किताब मिलानका लागि न्यायाधीशको नियुक्ति गर्नुभयो होइन, अनि हिसाब किताब भने त फेरि त्यो
पैसा मात्रै हुँदैन नि हिसाब किताब, हिसाब किताब पैसा मात्रै हुँदै हुँदैन, आर्थिक कुरो हो।
अनि यदि मलाई थुन्न सक्नुहुन्छ भने थुन्नुहोस्।
उहाँले त्यही भन्नुभएको छ, न्याय परिषदको अध्यक्षले 6जना न्यायाधीश खाली हुँदाहुँदैको अवस्थामा 2जना मात्रै ल्याउनु पर्ने के छ, त्यसको लागि चाहिँ तपाईँहरूको हिसाब किताबको मिलानको कुरा हो, लेनदेन हो भन्नुभएको छ। लेनदेनलाई पैसामा कन्भर्ट गर्नु पनि भएको छैन, उहाँले आर्थिक कुरालाई भन्नु पनि भएको छैन। फेरि न्याय परिषदको अध्यक्षलाई भन्नुभएको छ कि उहाँले जसले नियुक्ति सिफारिस गर्यो नि त्यही अध्यक्षलाई भन्नुभएको छ, त्यही परिषदको सदस्यलाई भन्नुभएको छ, त्यो भन्नुभएको छ।
तर त्यहाँ बोलिराखेको बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो भिडियोमा उहाँले जुन हाउभाउको साथमा बोलिराख्नु भएको छ त्यहाँ हेर्दाखेरि चाहिँ त्यो पैसाकै लेनदेन, पैसाकै हिसाब किताब त्यो हो कि भन्ने अर्थमा चाहिँ त्यस्तो देखिन्छ कि, अनि उहाँले भन्दाखेरि चाहिँ मलाई यदि चुनौतीकै शैलीमा चाहिँ सक्नुहुन्छ भने थुन्नुहोस् भनेर न्यायपालिकालाई पनि एक प्रकारको त्यो चुनौती दिइराखे जस्तो होइन।
त्यस कारणले गर्दा हामीले के बुझ्नु होइन, हामीले के बुझ्नु भएको छ। तर एउटा कुरा चाहिँ के हो भने त्यो अर्थमा त्यस्तो देखिया छ, तर होइन, यस्तो चुनौती चाहिँ दिनुपर्ने बाध्यता किन आयो भने अदालतभित्र देखेको विकृति विसङ्गतिको प्रतिवेदन उहाँहरूसँग छ, फुलकोटमा राख्न सक्नु भएको छैन। उहाँले आफै न्यायाधीश चाहिँ अदालत नै स्वयं जोडिएर बनेको प्रतिवेदनले न्यायाधीश बिचौलिया हुन्छ भनेर पनि भनेको छ।
बारले आफ्नो अध्यक्षको रक्षार्थ अभिव्यक्ति दिइरहे पनि अदालतको अवहेलनाको मुद्दाले भने बारलाई झस्काएको छ। अदालतको अवहेलनाकै मुद्दामा हालसालै दुई पत्रकारलाई जेल पठाएको अदालतले कतै बार अध्यक्षलाई पनि कारवाहीको दायरामा ल्याउने त होइन भन्ने जोखिम छ, किनकि अदालतले यसअघि नै अदालतको अवहेलनाको परिभाषालाई केही फराकिलो बनाइसकेको छ। अदालतप्रतिको जनआस्थामा गम्भीर रूपमा आघात पार्नुलाई पनि न्यायमा नै अवरोध सिर्जना मान्दै अदालतको अवहेलनाको रूपमा सर्वोच्चले व्याख्या गरेको छ। त्यसो हुँदा बार अध्यक्ष घिमिरेले न्यायाधीशको नियुक्ति नै लेनदेनको आधारमा भएको भन्दै गम्भीर आरोप लगाएका कारण उनको अभिव्यक्तिले पनि अदालतको जनआस्थामा गम्भीर रूपमा आघात पारेको भनी व्याख्या हुन सक्छ। त्यसकारण पनि उनी विरुद्धको अदालतको अवहेलनाको मुद्दा कसरी अगाडि बढ्छ धेरैलाई चासो छ। उता न्यायपालिका सुधारलाई केन्द्रमा राखी बार अध्यक्षले बोलेको कारण उनको अभिव्यक्तिको कारण अदालतको अवहेलना नभएको तर्क वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको छ।
यदि यो सङ्गमरमरको मूर्ति हो भने यो चाहिँ टिक्छ। अब कागजको मूर्ति यसलाई क्यामाफ्लोज गरिएको छ भने यो टिक्दैन। त्यस कारण यो के हो भने यो आलोचना गर्यो भनेर ठिक छ, अदालतमा कसैले भन्यो भ्रष्टाचार छ, त भ्रष्टाचारलाई रोक न त, मान्छे आफै सम्मान गर्न थाल्छ। तपाईँ चाहिँ भ्रष्टाचार गर्ने, न्यायको किनबेच गर्ने, मुद्दा मामिलामा चाहिँ बार्गेनिङ गर्ने, जजेज एपोइन्टमेन्टमा चाहिँ के छ भने रकम लेनदेन गर्ने, अनि कसैले आलोचना नगरिदिए हुन्छ भन्न मिल्छ? तपाईँ पहिला अदालतलाई सङ्गमरमरको मूर्ति बनाउनुहोस्, अनि चाहिँ के नैतिक बल बनाउनुहोस्, नैतिक शक्ति अदालतको बनाउनुहोस्, अनि मान्छेले आफै प्रशंसा गर्न थाल्छ। यो चाहिँ के छ भने रेस्पेक्ट भनेको चाहिँ यो चाहिँ डिमान्ड गरेर रेस्पेक्ट हुँदैन, यो चाहिँ कमान्ड गर्न सक्नुपर्छ।
तर अहिले मैले सुरुदेखि नै
यस कारण चाहिँ के छ भने अदालतले यस्तो काम गर्नु पर्यो जसको कारणले आफसे आप यो चाहिँ साँच्चीकै न्यायको मन्दिर हो भन्ने होस् न।
अदालतले कतिवटा विकृति गरिरहेको छ। तपाईँ हेर्नुहोस्, कतिवटा चाहिँ गम्भीर संवैधानिक प्रश्न इन्भल्भ भएको मुद्दामा अदालतले फैसलै दिन सक्दैन। यस्तो पनि अदालत हुन्छ? तपाईँ गम्भीर संवैधानिक प्रश्नहरू इन्भल्भ छन्, त्यसलाई चाहिँ तपाईँले वर्षौँ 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 दसौँ वर्षसम्म लड्काएर राख्नुहुन्छ, तपाईँले फैसला लेख्ने हिम्मत छैन, तपाईँले जजमेन्ट दिने हिम्मत छैन। के को तपाईँ के को न्यायाधीश हो? तपाईँमा के क्षमता छ?
तर होइन,
हो। अनि यस्तो कोर्टले पिपुलको रेस्पेक्ट चाहिँ कमान्ड गर्न सक्छ? गर्न सक्दैन। हो, त्यस कारण के छ भने आफूलाई सच्याउनु पर्यो।
बारकै अध्यक्षलाई अवहेलनाको मुद्दापछि भने कानुन व्यवसायी पनि झस्किएका छन्। अब अवहेलनाबारे थप व्याख्या र प्रष्टताको लागि कानुन नै आवश्यक रहेको बार महासचिवको तर्क छ।
जसरी पछिल्लो समय अदालतले यो अवहेलना मुद्दामा तजबिजी अधिकार प्रयोग गरिरहेको छ नि, त्यो तजबिजी अधिकार चाहिँ अब विधानतिर थपिदिने हो कि जस्तो लाग्छ। किनभने ऐन बन्यो भने सबैजनालाई एउटै तरिकाको ऐनमा भएका व्याख्याहरू लागू हुन्छ। अहिले तजबिजी अधिकारले गर्दा कार्यविधि उहाँहरू आफैले बनाउन सक्ने भनेपछि कस्तो कार्यविधि उहाँहरूलाई जस्तो चाहे त्यस्तै बनाउन सक्ने भनेको त त्यो त गलत हुनसक्छ नि त। त्यस कारणले गर्दा चाहिँ अहिले बिस्तारै हामीहरू बिचमा आवाज उठ्न थालेको छ कि यो अवहेलना मुद्दाको चाहिँ छुट्टै संसदले नै ऐन बनाओस् भन्ने कुरामा बहसहरू हुन थालेको छ। त्यो हुनु पनि जरुरी छ।
उता सर्वोच्च अदालत बार एसोसिएसनले एक प्रेस विज्ञप्ति जारी गर्दै बार अध्यक्ष विरुद्धको अवहेलनाको मुद्दा फिर्ता लिन माग गरिरहेको छ। उसले न्यायपालिकामा रहेको विकृति विसङ्गति विरुद्ध व्यक्त गरेको अभिव्यक्तिको विषयलाई लिएर अदालतको अवहेलना जस्तो गम्भीर मुद्दा हतारिएर दायर गर्नु स्वतन्त्र न्यायपालिकाको लागि शोभनीय नभएको उल्लेख गरेको छ। अदालतको आधार भनेकै अदालतमाथिको विश्वास हो। अदालतमाथि नागरिकको विश्वास नै रहेन भने अदालतबाट फैसला त होला, तर न्याय सम्भव हुँदैन। जसप्रति न्यायपालिकाकै महत्त्वपूर्ण अङ्ग बार र आम नागरिक पनि संवेदनशील हुन आवश्यक छ। उता अदालत पनि आफ्नो आलोचनाप्रति असहिष्णु हुँदै वारपारमा उत्रनुभन्दा आफूमाथि प्रश्नै नउठ्ने वातावरणको सिर्जनामा लाग्नु आवश्यक छ। आफूमाथिका प्रश्नप्रतिको जवाफ अवहेलनाको अस्त्र मार्फत रोक्न खोज्नुभन्दा पनि सुधारको मार्गले न्यायालयको गरिमा बढाउनेछ।